नदीको मुहान लिम्पियाधुरा भएकोले यो नदीको बहाव नै नेपाल र भारतको सिमाना हो। सन् 1816 मा भएको सुगौली सन्धिदेखि नै कायम भएको नेपालको भूमिलाई सन् 1954 मा भारत र चीनबीच लिपुलेकबाट व्यापार गर्ने सहमति गरेर भारतीय विदेश मन्त्रालयले प्रस्तुत गरेको प्रमाण नेपालको भूभागमाथिको एउटा अतिक्रमण हो। सन् 1821, 1827, 1856 मा ब्रिटिस सरकारले तयार गरेको नक्सा अनुसार लिपुलेक, कालापानी, गुन्जी, नाभी, कुटी, लिम्पियाधुरा नेपालको भूभाग हो। यो जमिनको हामीसँग जग्गाधनी प्रमाण पूर्जा छ। यो भूभाग सन् 1827 तथा सन् 1889 को नक्सा र अमेरिकी लाइब्रेरी अफ काङ्ग्रेसमा र बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीमा रहेको 1856 को नक्साबाट पनि नेपालकै हो भन्ने प्रमाणित हुन्छ। हाम्रा दुई छिमेकी देशहरू हामी भारत र चीनलाई असल छिमेकी मान्छौँ। चीनले लिएको एक चिनी नीतिलाई हाम्रो समर्थन छ। भारतले केही समय यता छिमेकीलाई विशेष ध्यान दिने नेबरहुड फर्स्टको नीति लिएको छ। सभामुख महोदय, हाम्रा असल छिमेकीहरू चीन र भारतले नेपाललाई वास्तै नगरी संयुक्त विज्ञप्ति जारी गरेर नेपालको भूभाग लिपुलेक भन्ज्याङलाई व्यापारिक प्रयोजनका लागि नाका खोल्न गरेको निर्णय नेपालको सार्वभौम अधिकारमाथिको हस्तक्षेप हो। भूभागको हिसाबले देश ठुलो सानो हुन सक्छ, तर सार्वभौमिकताको हिसाबले हामी बराबर हौँ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाल केवल भूभाग मात्र होइन, हाम्रो पहिचान र हाम्रो गौरवसँग जोडिएको विषय हो। 21औं शताब्दीमा पनि बल प्रयोग गरेर छिमेकीको भूमि कब्जा गर्ने हेपा प्रवृत्तिलाई हामी स्वीकार गर्न सक्दैनौँ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री चीन र भारत दुवै देशको भ्रमणमा हुनुहुन्छ भने उहाँले उच्च कूटनैतिक क्षमता प्रदर्शन गरी हाम्रो भूभागमाथि भइरहेको विदेशी हस्तक्षेपबाट देशलाई मुक्त गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो कामका लागि सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण सफल होस् र यो काममा उहाँले उच्च कूटनैतिक क्षमता प्रदर्शन गर्नुहोस्। अझ म त भन्न चाहन्छु, दुई ठुला दलको सरकारले राष्ट्रियताको यस महत्त्वपूर्ण मुद्दालाई संसदमा रहेका सबै दलहरूको साथ लिएर सबै दलहरूलाई एक ढिक्का बनाएर सार्वभौमिकताको सवालमा कूटनीतिक प्रयासद्वारा अधिक हाम्रो अतिक्रमित भूभाग 370 वर्ग किलोमिटर भूभाग मुक्त गराउन, फिर्ता गराउनको लागि पनि ध्यान दिनको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।